बेला हुन्छ जति बेला पार्टीको विधानमा उल्लेख भएका तह नेतृत्व संस्थाहरू क्रियाशील भए र विधानमा भएका कुराहरू कार्यान्वयन हुन थाले भने अनि त्यो विधानले सजीव रूप लिन्छ र परिणाममा त्यो विधान अगाडि जान्छ। यही सन्दर्भमा पनि हाम्रो विधानमा पहिलेदेखि बन्दोबस्त छ। गएको बेलादेखि स्थानीय तहका निर्वाचित र उम्मेदवारहरू र सम्बन्धित तहको पार्टीको कार्य समितिको प्रत्येक महिनामा बैठक बस्नुपर्ने बन्दोबस्त छ, व्यवस्था छ, वैधानिक व्यवस्था। हामीले 5 वर्ष विगतलाई हेऱ्यौँ भने कति बैठक गऱ्यौँ हामीले जिल्ला तहमा, कति बैठक गऱ्यौँ हामीले प्रतिनिधि सभा निर्वाचन क्षेत्र तहमा, कति बैठक गऱ्यौँ पालिकामा, महानगर, उपमहानगरमा, नगरमा, गाउँपालिका, वडा तहमा। पार्टीको विधानले यही कुराहरूको समाधानको लागि त्यो बन्दोबस्त गरेको हो। बिस्तारै के हुने अनुभव छ हाम्रो भने निर्वाचितहरू बिस्तारै आफ्नो लयमा जाने अनि पार्टीका नेता र साथीहरू जो चुनावमा पसिना बगाएर त्यो निर्वाचनको तहबाट अलग भएर पार्टी चलाइरहनु भएको छ, बिस्तारै के हुने भन्दा हामीलाई मेयरले टेर्न छोडे, वास्ता गर्न छोडे, पार्टीले भने सुन्न छोडे, घोषणापत्र बिर्सिन छोडे। अनि निर्वाचितहरूको अर्को गुनासो के, मलाई पार्टीले सहयोग गर्न छोड्यो, उल्टै पार्टीले मेरो बारेमा हाम्रो बारेमा चाहिँ नकारात्मक धारणा लिएर हिँड्न थाल्यो। यस्तो खालको चाहिँ विरोधाभासपूर्ण जुन व्यवहारिक अनुभव विगतको थियो त्यसलाई सम्बोधन गर्नको लागि पार्टीको विधानमा प्रत्येक तहका निर्वाचित र त्यो तहको कार्य समितिको बिचमा निर्वाचित साथीहरू निर्णयमा जानुभन्दा अगाडि, बैठकमा जानुभन्दा अगाडि संयुक्त रूपमा बसेर पार्टीको त्यो तहको कार्य समिति, निर्वाचित र त्यो तहको उम्मेदवारहरू, पराजय भएका उम्मेदवारहरू सबै बसेर अनि निर्वाचित साथीहरूले हामी यो यो कुराहरू लिएर जाँदैछौँ आउने समयमा, वडामा, पालिकामा, नगरमा, महानगरमा, जिल्लामा यो एजेन्डाहरू लिएर जाँदैछौँ, यसबारेमा सुझावहरू के छन्? हामीले एक महिनासम्म काम गऱ्यौँ, एक महिनासम्म काम गर्दाखेरि हाम्रो कोही कमजोरी भयो कि, केही त्रुटि भयो कि, केही हामीले पार्टीको घोषणापत्रले सोचेको कुरा जनताले सोचेको कुराभन्दा कहीँ विमुख भयो कि, हामीलाई सुझाव दिनुहोस् भनेर त्यो कार्य समितिको त्यो सामूहिक बैठकमा छलफल गरेर अनि त्यसपछि सुझावलाई आधार बनाएर मुलुकको संविधान र स्थानीय तहको ऐनले अनुमति दिने गरी अनि त्यो चिजलाई गएर वडामा निर्णय गर्ने, त्यसलाई लिएर पालिकामा निर्णय गर्ने, त्यसलाई गएर नगर, महानगर र जिल्ला समन्वय प्रदेशमा, संसदमा, सङ्घमा, सिंहदरबारमा, वडामा, यो सबै तहमा एउटा बन्दोबस्त विधानमा गरिसकेपछि त्यसबाट संस्थागत रूपमा हामी सबै बाँधिएर सामूहिकताको आधारमा हामी अगाडि गइसकेपछि अनि व्यक्तिगत टिका टिप्पणीहरू, व्यक्तिगत नकारात्मक कुराहरू भन्न पर्ने अवस्था नआओस् भन्ने बन्दोबस्तका लागि हामीले विधानमा त्यो व्यवस्था गऱ्यौँ। तर त्यो विधानको त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा जति निगरानी हामीले केन्द्रबाट गर्नुपर्थ्यो त्यो तहको निगरानी हामीले पनि गर्न सकेनौँ। म त्यति बेला महामन्त्री थिएँ, म स्वीकार्छु, कोसिस गऱ्यौँ, तर त्यो तहको जुन तहको जागरुकता हाम्रो केन्द्रबाट पनि हुनुपर्थ्यो त्यहाँ पनि हुन सकेन। त्यस्तै विभिन्न तहका कार्य समितिहरूले पनि बैठक बोलाएर निर्वाचित उम्मेदवार साथीहरूलाई त्यो विधानको व्यवस्था अनुसार नियमित र निरन्तर रूपमा त्यो छलफललाई अगाडि हामीले बढाएको भए सायद 5 वर्षको स्थानीय तहको निर्वाचित उम्मेदवार र पार्टी तहको बिचमा जे जे गुनासाहरू, जे जे वैमनस्यताहरू, जे जे अविश्वासहरू, जे जे भनाबोलीहरू भए त्यो 80% भन्दा बढी हुन्थेन। त्यसैले म आजको यो कार्यक्रमको समयको उपयोग गर्दै ललितपुरको सन्दर्भमा आदरणीय जिल्ला सभापतिलाई अनुरोध गर्न चाहन्छु, केन्द्रलाई कुर्नु पर्दैन। तपाईँले पार्टीको विधानमा भएको बन्दोबस्त अनुसार मैले अघि भने जस्तै एउटा समीक्षात्मक बैठक राख्नुहोस्, बैठक राखेर त्यो अनुसार एउटा परिपत्र तयार गर्नुहोस् र त्यो समीक्षात्मक बैठकमा केवल नकारात्मक कुरा मात्रै होइन, केही विज्ञहरूलाई राखेर सँगैको प्रशिक्षणको एउटा कार्यक्रम पनि राख्नुहोस्। त्यो प्रशिक्षणमा प्रशासनिक प्रशिक्षण, जनताको सेवाको प्रशिक्षण, योजना निर्माणको तहमा दिनुपर्ने प्रशिक्षण र ज्ञान, योजना कार्यान्वयनको तहमा गर्नुपर्ने खबरदारी र निगरानी, जनतालाई सेवा दिने सन्दर्भमा प्रत्येक कार्यालयहरूमा गरिनुपर्ने व्यवहारका बारेमा व्यवहारिक रूपमा चाहिँ प्रशिक्षणसँग जोडेर अनि तपाईँले विधानमा भएको व्यवस्था अनुसार प्रत्येक महिना समन्वय समिति र जिल्ला कार्य समिति, त्यस्तै नगर कार्य समिति, त्यस्तै सबै तहको कार्य समितिको विधान व्यवस्था अनुसार बैठक गरेर निर्वाचित उम्मेदवार र ती कार्य समितिको बिचमा छलफल गरेर त्यो एउटा विधिलाई नियमित र निरन्तर रूपमा कार्यान्वयन गर्न सुरु गर्नुहोस्। मलाई लाग्छ 80% समाधान, समस्याको समाधान त्यहाँबाट निक्लन्छ भन्ने मलाई विश्वास छ। त्यस्तो खालको प्रबन्ध छ विधानमा। त्यस्तै गरेर मेरो अर्को एउटा व्यवहारिक कुरा मात्र, म अरू आज धेरै ठुला राजनीतिक कुराहरू म गर्ने पक्षमा छैन। म स्थानीय तहको निर्वाचित साथीहरूसँग जोडिएर कुरा गर्न चाहन्छु। अर्को कुरो, वडा कार्यालय होस्, पालिका कार्यालय होस्, नगर कार्यालय होस्, महानगर कार्यालय होस्, एउटा गुनासो 5 वर्षको बिचमा देशभरिबाट अधिकांश ठाउँमा आएको छ। यो काङ्ग्रेसको मात्रै कुरो होइन, समग्र निर्वाचित जनप्रतिनिधिहरूको बारेमा धेरै ठाउँमा मतदाताहरू, सेवाग्राहीहरू त्यो वडा कार्यालयमा जाँदा, पालिकामा जाँदा, नगरमा जाँदा, महानगरमा जाँदा गरिएको व्यवहार, जुन खालको मतदाताप्रतिको हुनुपर्ने सम्मान ती कार्यालयहरूमा गएर पाउनु पर्दथ्यो, त्यो नपाएका कारणले पनि मतदाताहरू, पार्टीका कार्यकर्ताहरू, पार्टीका सदस्यहरू जनप्रतिनिधिहरूसँग धेरै ठाउँमा खिन्न भएको, चित्त दुखाएको, रिसाएको पनि एउटा ठुलो अनुभव छ। त्यसैले म आग्रह गर्न चाहन्छु हाम्रा नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका सबै जनप्रतिनिधि साथीहरूलाई, चाहे वडा होस् चाहे पालिका होस्, सबै तहमा आउने सेवाग्राहीहरूलाई, मतदाताहरूलाई काम तोकिएको समयमा छिटो तरिकाले हुने खालको बन्दोबस्त गरिदिनु पर्यो। त्यहाँ जाँदा बोली वचन कर्मचारीको होस्, राष्ट्रसेवकको होस्, जनप्रतिनिधिको होस्, सम्मानपूर्ण व्यवहार हुनुपर्यो। अरू केही दिन सक्नुहुन्न भने एक गिलास पानी त दिएर पठाइदिनुहोस्, एक गिलास पानी त खुवाएर पठाइदिनुहोस्। त्यो कार्यालयमा गएको बेलामा आफू व्यस्त होइन्छ भने एउटा टिम बनाइदिनुहोस्। त्यो टिमले गएका मतदाताहरू, आफ्नो चाहिँ साथीभाइहरू, सबै मतदाताहरू, सेवाग्राहीहरूलाई गरिने व्यवहारका लागि एउटा टिम खटाइदिनुहोस्। सबै मेयरले हेर्न सक्ने, सबै उपमेयरले हेर्न सक्ने, सबै वडा अध्यक्षले हेर्ने सक्ने, सल्लाहकारहरूको भिडभन्दा त्यो मतदातालाई सम्मान गर्ने, मतदाताको हेरचाह गर्ने, मतदाताको काम समयअनुसार त्यो टेबलमा भएको छ कि छैन, कोही कर्मचारीले अल्मल्याएका छन् कि, दुःख दिएका छन् कि, अनावश्यक केही अतिरिक्त माग भइरहेछ कि, अतिरिक्त शुल्कहरूको खोजी भइरहेछ कि, यी यावत कुराहरूको बारेमा सचेततापूर्वक व्यवस्थित तरिकाले त्यो नगरपालिकाको सबै तहमा, पालिकाको सबै तहमा जाने मतदाताहरूले कतिपय काम नहुन पनि सक्छ। काम नहुने कुरा पनि हात जोडेर तपाईँ आउनुभयो, यो प्रक्रिया छ, यो प्रक्रियामा यो पुगेन अथवा यो प्रक्रियाले गर्दा पनि यो काम हुन सक्दैन भनेर तपाईँ हाँसी हाँसी हात जोडेर सम्झाएर पठाउनु भयो भने मतदाताको चित्त दुखाइ हुँदैन, सेवाग्राहीको चित्त दुख्दैन। कम्तीमा काम त हुँदो रहन्छ, कानुनले दिँदो रहन्छ। मेरा मत हालेका अथवा हाम्रा जनप्रतिनिधिले मलाई कम्तीमा चाहिँ मतदाता भनेका सम्मानित नागरिक हुन् भन्ने व्यवहार त गर्नुभयो नि त। कम्तीमा त्यो मतदाता त सेवा गरी बेलुकी घरमा जाँदा, फर्केर घरमा जाँदा त्यो पालिकाको हाम्रा जनप्रतिनिधिहरूको व्यवहारको बारेमा काम त भएन, तर फलानु मेयर साहब, फलानु उपमेयर साहब, फलानु वडा अध्यक्ष, फलानु सदस्य साह्रै मिजासिलो हुनुहुँदो रहेछ, साह्रै राम्रो हुनुहुँदो रहेछ। यस्तै काम गर्न गएको एमाले जितेका ठाउँमा जाँदा झपाराइ खाइयो, तर काङ्ग्रेसले त्यस्तो व्यवहार गर्यो भनेर यति मात्रै गरिदियो भने काङ्ग्रेसको मतदाताको विस्तारको लागि धेरै ठुल्ठुला कुराहरू, धेरै ठुल्ठुलो सैद्धान्तिक व्याख्याहरूको आवश्यकता पर्छ भन्ने मलाई लाग्दैन। यसतर्फ चाहिँ सबैभन्दा बढी सचेत हामी पनि विभिन्न तहमा बसेका, हामी नेतृत्वमा जिम्मेवारीमा बसेकाहरूको व्यवहार, बोली वचन, जीवनशैली प्रस्तुत हुने तौर तरिकाले पनि धेरै ठुलो अन्तर हुँदो रहेछ भन्ने कुरा यसपटकको निर्वाचनमा काङ्ग्रेसलाई जनताले फेरि फर्किएर माया गर्न थालेको कुराबाट सङ्केत गर्छ। त्यसैले यसतर्फ मेरो सबै जनप्रतिनिधि साथीहरूसँग, सबै नेताहरूसँग मेरो आग्रह छ, अनुरोध छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले ती साथीहरूलाई, ती मतदाताहरूलाई, ती शुभचिन्तकहरूलाई, ती पार्टीका कार्यकर्ता नेताहरूलाई आफ्नो भनी ठानौँ, जसले सबभन्दा पहिला मेरो गल्ती देखाउनुहुन्छ, मेरो कमजोरी देखाउनुहुन्छ, मैले गरेको निर्णय र मैले गरेको व्यवहारबाट पार्टीलाई क्षति भएको छ। पूर्णदाई उपसभापतिजी, हाम्रो धेरैको मतबाट तपाईँ उपसभापति हुनुभएको छ। तपाईँले केन्द्रीय कार्यालयमा आएका साथीहरूलाई गरेको व्यवहार, तपाईँ गाउँमा घुम्न जाँदा गरेको व्यवहार, तपाईँ गाउँमा बस्न जाँदा गरेको व्यवहार, तपाईँको बोलीचाली, तपाईँको जीवनशैलीले पार्टीलाई यो ठाउँमा नोक्सानी पुर्याएको छ भने जसले भन्नुहुन्छ सबैभन्दा नजिकको मित्र उहीँ हुनुहुन्छ, सबैभन्दा मेरो र पार्टीको हितैषी उहीँ हुनुहुन्छ। यो सकारात्मक मनोवृत्ति भन्ने मात्रै होइन, आत्मादेखि नै महसुस गरेर ती कुराहरूलाई स्वीकारेर हाम्रा साथीहरूले पार्टीको चिन्ता गरेर, आफूलाई माया गरेर, भोलिको पार्टीको भविष्यको परिणामलाई माया गरेर हामी जिम्मेवारीमा बसेका मानिसहरूका बारेमा, निर्वाचित साथीहरूको बारेमा टिका टिप्पणी, सुझाव, कमजोरी देखाउनु भएको छ भन्ने कुरालाई हामीले सकारात्मक लिएर त्यसलाई ग्रहण गरेर सच्ची नै प्रयत्न गऱ्यौँ भने नेपाली काङ्ग्रेस भन्छौँ नि भाषण गर्दा रूपान्तरित हुनुपर्छ, पार्टी रूपान्तरित गर्नु छ, पार्टीलाई पुनर्निर्माण गर्नु छ, पार्टीलाई सुधार गर्नु छ, पार्टीलाई सच्याउनु छ। पूर्ण खड्का उपसभापतिको काम गर्दा नसच्चिने, आफ्नो व्यवहारमा सुधार नगर्ने, अनि पार्टी कहाँबाट सचिन्छ? पार्टी रूपान्तरित कहाँबाट हुन्छ? पार्टी रूपान्तरित हुनको लागि त प्रत्येक तहका हामी कार्यकर्ता नेताहरू जहाँ जहाँ हाम्रो कमजोरीहरू छन् ती कमजोरीहरूलाई सच्याएर हामी रूपान्तरित हुनु पर्यो। हामी रूपान्तरित भइसकेपछि स्वतः पार्टी रूपान्तरित हुन्छ, पार्टीले रूपान्तरणको तस्बिर देखाउँछ। त्यसैले यसतर्फ चाहिँ म लगायत हामी सबै सचेत सतर्क हुन जरुरी छ। यसकारण पनि जरुरी छ, 10 वर्ष अगाडिका मतदाताका हातमा हाम्रो राजनीति गर्ने विशेष गरी नेताहरूको, सबै तहको नेताहरूको सम्पूर्ण 24 घन्टाको जीवन कैद हुन्छ हाम्रा मतदाताको हातमा। पहाडमा अरू हामीले के पुर्याउन सकेको थाहा छैन, कुना कन्दरामा प्रत्येकका हातमा मोबाइल छ, फेसबुक छ, ट्विटर छ, सामाजिक सञ्जाल छ, रेडियो छ, अनलाइन छ। सबै कुराबाट हाम्रा मतदाताहरू, हाम्रा पार्टीका सदस्यहरू, पार्टीका क्रियाशील सदस्यहरू, नेपाली काङ्ग्रेस सदस्यहरू सबैको त्यो हातको, त्यो जीवनको अहिलेको प्रविधिको विकासले गर्दा हाम्रा प्रत्येक कुराहरू प्रत्येक क्षण प्रतिक्षण भइराखेका छन् भन्ने कुराबाट हामी सचेत हुन जरुरी छ भन्ने कुराको अनुभूति भएर मैले आज यो सन्दर्भमा यो कुरा अगाडि तपाईँहरू बिचमा राखेँ। त्यसैले यी सबै कुराहरूलाई हेक्का राखेर, यी सबै कुराहरूलाई हामीले सोचेर आउने सङ्घीय प्रदेशको निर्वाचनलाई अब लक्ष्य राख्नु छ। हाम्रो अर्जुन दृष्टि अब आउने प्रदेश र सङ्घको निर्वाचन हो। यो प्रदेश र सङ्घको निर्वाचनको परिणामलाई सकारात्मक ल्याउनुको लागि सबैभन्दा बढी अहम भूमिका कसैको छ भने लाखौँ लाख कार्यकर्ताहरू, लाखौँ लाख नेताहरू, लाखौँ लाख समर्थक, शुभेच्छुकहरू, मतदाताहरूले मत हालेर हालसालै निर्वाचित गराएका वडाका अध्यक्ष र सदस्यहरू, पालिकाका प्रमुख र उपप्रमुखहरू, नगरका प्रमुख र उपप्रमुखहरू, महानगर उपमहानगर प्रमुख र उपप्रमुखहरूको सबभन्दा निर्णायक हात छ। उहाँहरूले आजदेखि प्रत्येक दिन गर्ने त्यो काम र व्यवहार, निर्णय, जनताको हितमा गरिने योजनाहरू, नयाँ तस्बिरहरू जति उहाँहरूले तीव्र गतिमा सकारात्मक शैलीले त्यो चिजलाई जनताको बिचमा पुर्याइदिनुहुन्छ, त्यही उहाँहरूले पुर्याएको सकारात्मक परिणामको जगमा, सकारात्मक व्यवहारको जगमा काङ्ग्रेसको सम्पूर्ण पार्टीको पङ्क्ति, सङ्गठन त्यसलाई बोकेर जनताको बिचमा जाने आधार तयार गर्न सक्यौँ भने आउने सङ्घ र प्रदेशको चुनावमा अब नेपाली काङ्ग्रेसलाई कसैले रोक्न सक्दैन। ठुलो पार्टी, पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन। तर एउटा मात्रै छ, काङ्ग्रेसलाई हराउन कोही अरू कोही चाहिँदैन। काङ्ग्रेसलाई हराउन काङ्ग्रेसै काफी छ भन्ने जुन हाम्रो तितो अनुभव छ वर्षौँदेखिको, यसका प्रति गम्भीर हुन जरुरी छ। सबै तहको निर्णय प्रक्रियामा पनि गम्भीर हुनु जरुरी छ, अनुशासन कायम हुन जरुरी छ। प्रत्येक हामी सबैले आफूलाई मम भन्दै अनुशासित हुनु पनि जरुरी छ। यो कुरा त्योसँग जोडिन्छ, आउने परिणामसँग जोडिन्छ। तपाईँहरूको सन्दर्भमा म चाट्न चाहन्छु, यसपटक केन्द्रीय कार्य समितिले आदरणीय सभापतिले विश्वास गरेर निर्वाचनको परिचालनको जिम्मेवारी सुम्पन्नुभयो। विभिन्न केन्द्रीय नेताहरू उपसमितिमा बसेर धेरै नेताहरू धेरै राम्रो कामहरू गर्नुभयो। त्यसको अनुभव र अहिलेसम्म आएको रेकर्डबाट हेर्दा यदि काङ्ग्रेसले काङ्ग्रेसलाई मात्र भोट हालिदिएको भए, गठबन्धनको कुरा त म अलि जोड्दैन म त, काङ्ग्रेसले काङ्ग्रेसका उठेका उम्मेदवारहरूले मात्र भोट हालिदिएको भए अहिलेसम्म आएको आँकडाबाट हेर्दा के देखिन्छ भन्दा 65 पालिका काङ्ग्रेस जित्दो रहेछ, 65 थप पालिका। त्यसपछि टिकटका कारणले बिग्रिएको कुराका कारणले लगभग 30-35 पालिका। मैले यो कुरा किन यहाँ भन्दैछु तपाईँहरूको अगाडि भने, तपाईँहरूलाई मैले कुनै उपदेश दिनुभन्दा अगाडि, तपाईँहरूलाई मेरो केही कुरा आग्रह गर्नुभन्दा अगाडि म त टिकट बाँड्ने तहमा छु नि त, बोर्डमा छु नि त। म त कुन तहको बोर्डले निर्णय गर्दा कहाँ कमजोरी गर्ने म जान्दिनँ। म केन्द्रीय तहको उपसभापतिको जिम्मेवारी देशका साथीहरू नेताहरू दिनुभएको छ, भएको कमजोरी मैले ग्रहण गर्न सक्नुपर्छ। भएको छ कमजोरी। टिकट बाँड्दा कहीँ कता कतै हामीले नमिलेका कारणले, हाम्रो अध्ययनले हामीलाई आएका सूचनाको आकलनमा तलमाथि परेका कारणले कतिपय सन्दर्भमा टिकट वितरणमा भएका कमजोरीले पनि हाम्रो निर्वाचन परिणाममा अझ जति हामी माथि पुग्थ्यौँ त्यसमा पनि असर परेको छ। अब तेस्रो कुरा छ, साथीहरूले कुरा त उठाइसक्नु भएको छ, गठबन्धनको कुरा। यो गठबन्धनको जग नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाको चाहनाले, इच्छाले, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको चाहनाले, इच्छाले,